Hello everybody, welcome to my channel. आज चाहिँ हामी क्यालकुलस टूबाट Fourier half range sine and cosine series पढ्न गइरहेछौँ। यो चाहिँ हाम्रो फोरियर सिरिजबाट लेक्चर नम्बर 4 हुनेछ हैन। अहिलेसम्म चाहिँ हामीले फोरियर फुल रेन्ज पढेको थियौँ। आजबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि फोरियर हाफ रेन्ज साइन र कसाइन दुईवटा सिरिज हुन्छ। हामी दुईटै सिरिजको बारेमा आज हामी डिस्कस गर्छौँ। अहिलेसम्म पढेको चाहिँ हामीले फोरियर फुल रेन्ज थियो हैन। यदि find the Fourier series of given function भन्यो भने अगाडिको तरिकाले गर्ने, यदि तोकेरै find the Fourier half range sine series अथवा find the Fourier half range cosine series भन्यो भने चाहिँ हामी यो मेथड युज गर्छौँ है। अब ढिलो नगरिकन भिडियो सुरु गरिहालौँ। र 1 नम्बरमा के छ, एउटा Fourier half range sine series छ, अर्को के छ हाम्रो Fourier half range cosine series छ। दुइटैको लागि हाम्रो के छ, छुट्टै छुट्टै फर्मुलाहरू छ है। अब सुरुमा हामी के हेरौँ भन्दाखेरि Fourier half range sine series हेरौँ। यसको लागि हाम्रो फर्मुला के छ, fx function is equal to summation n is equal to 1 देखि इन्फाइनाइटसम्म bn sine n pi x by L छ। N pi x by L कस्तो बेला हुन्छ, यदि लिमिट चाहिँ 0 less than equal to x less than equal to sorry less than x less than L छ भने हाम्रो यो फर्मुला युज हुन्छ। यदि 0 देखि 2 सम्म थियो भने एलको ठाउँमा 2 हुन्थ्यो है। अब फेरि हामीलाई यो फङ्सन हाम्रो फोरियर सिरिज हो भने हाफ रेन्ज साइन सिरिजको, अब हामीले बिएन निकाल्नु पऱ्यो। बिएन भनेको हाम्रो के हो, युलर कोएफिसिएन्ट हो। यो बिएन निकाल्ने हाम्रो फर्मुला के छ, 2 बाई एल इन्टिग्रेसन 0 देखि एलसम्म limit fx sine n pi x by L dx छ। र यदि हाम्रो 0 देखि एल लिमिट भएको बेला L integration 0 to L हुन्छ। यदि इन्टिग्रेसन यहाँ 0 देखि पाईसम्म लिमिट थियो भने 2 बाई पाई 0 टु पाई हुन्थ्यो। 0 देखि 2 सम्म लिमिट थियो भने 2 बाई 2 0 देखि 2 सम्म लिमिट हुन्थ्यो र यहाँ पनि के आउँथ्यो, 2 आउँथ्यो। बुझ्नुभयो नि, लिमिटमा जे छ हाम्रो दिएको होइन, अप्पर लिमिट जुन जे अप्पर लिमिट जे छ त्यहाँ एलको ठाउँमा त्यही हुन्छ, बुझ्नुभयो त। अनि यसमा हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो लिमिट चाहिँ 0बाटै सुरु हुन्छ, बुझ्नुभयो नि। यो फोरियर हाफ रेन्ज सिरिजमा चाहिँ साइन सिरिजमा पनि कस सिरिजमा पनि कसाइन सिरिजमा पनि लिमिट जहिले पनि 0 देखि जान्छ। त्यही भएर हामी यसमा अड इभनमा झुकिन आवश्यक छैन है। यो चाहिँ हाम्रो के को फर्मुला रहेछ, फोरियर हाफ रेन्ज साइन सिरिजको फर्मुला रहेछ है। Find the Fourier half range sine series भन्यो भने यो फर्मुला युज गरिदिने। अनि यो फर्मुलाको लागि के चाहिन्छ हामीलाई, बिएन चाहिन्छ। बिएन निकाल्ने, बिएन निकालेर यसमा पुट गरेपछि हाम्रो एन्सर आइहाल्छ है। यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि Fourier half range cosine series छ। यसको लागि हाम्रो फर्मुला के छ, fx is equal to a naught plus summation n is equal to 1 up to infinite an cos n pi x by L छ। यो पनि कस्तो बेलामा, 0 देखि एलसम्म लिमिट भएको बेला, 0 देखि एलसम्म लिमिट भएको बेला। ए 0 देखि 2 सम्म थियो भने एलको ठाउँमा 2 हुन्थ्यो है। यसमा चाहिँ हामीलाई के के चाहिन्छ भन्दाखेरि ए नट निकाल्नुपर्छ सुरुमा, त्यसपछि हामीले एएन निकाल्नुपर्छ, दुईवटा कुरा निकाल्नुपर्छ, अरू सबै सेम अगाडिको जस्तै हो। दुईवटा कुरा निकालेपछि होइन, दुईवटा कुरा निकालेपछि हामीले त्यो निकालेको कुरा यहाँ हाल्यौँ भने हाम्रो फोरियर सिरिज आइहाल्छ। अब यसको हाम्रो ए नट निकाल्ने फर्मुला के छ त, 1 बाई एल 0 देखि एलसम्म एफएक्स डिएक्स छ ए नट निकाल्ने तरिका है। यदि लिमिट चाहिँ 0 देखि एलसम्म, अब क्वेसनमा 0 देखि एलसम्म हुन्छ भने छैन, 0 देखि 2 पनि हुनसक्छ, 0 देखि पाई पनि हुनसक्छ होइन। यदि यहाँ 0 देखि पाईसम्म थियो भने 1 बाई पाई एलको ठाउँमा पाई लेख्ने, फेरि इन्टिग्रेसन 0 देखि एलसम्म छ भने पाई थियो भने 0 देखि पाई लेख्ने, एफएक्स डिएक्स भइहाल्यो। अनि यसै गरी हामीले एएन निकाल्नको फर्मुला के छ, an is equal to 2 by pi 0 देखि एलसम्म limit integration fx cos n pi x by L into dx छ है। यो चाहिँ हाम्रो के हो, फोरियर हाफ रेन्ज साइन सिरिजको यो फर्मुला भयो, कोसाइन सिरिजको हाम्रो यो फर्मुला भयो। यदि find the Fourier series of function fx is equal to x by using sine series भन्यो भने यो फर्मुला युज गर्ने। Find the Fourier half range series using cosine series of function fx is equal to x भन्यो भने यो फर्मुला युज गर्ने है। अब हामी एउटा क्वेसन गर्छौँ जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि Fourier half range series sorry Fourier half range sine series र Fourier half range cosine series दुइटै युज गरेर हामी एउटा क्वेसन सल्भ गर्छौँ है। त्यो हेर्नु होला सबैले। हाम्रो क्वेसन चाहिँ सिम्पल छ होइन। के भनेको छ भन्दाखेरि find the Fourier cosine and Fourier sine series of function fx is equal to x in the interval 0 less than x less than L छ। हाम्रो यहाँ के छ भन्दाखेरि लिमिट चाहिँ 0 देखि एलसम्म छ है। अनि के निकाल्नु पर्नेछ, फोरियर कसाइन सिरिज र फोरियर साइन सिरिज निकाल्नु पर्नेछ अफ फङ्सन के हो त, fx is equal to x हुन्छ है। अब गिभन फङ्सन के छ हामीलाई, गिभन फङ्सन हाम्रो fx is equal to x छ है। अनि लिमिट 0 देखि एलसम्म छ लिमिट होइन। अनि हामीले के गरौँ, सुरुमा हामी कसाइन सिरिजबाट सल्भ गरौँ है त। कसाइन सिरिजबाट हामी सल्भ गरौँ। मैले एउटा फर्मुला यहाँ लेखेको छु होइन, चाहिने फर्मुलाहरू यहाँ। यो हाम्रो साइन सिरिजको फर्मुला भयो यति। यो चाहिँ हाम्रो के हो, कसाइन सिरिजको हाम्रो फर्मुला हो। यो चाहिँ बाई पार्ट्सको फर्मुला हो, तपाईँलाई थाहा छँदैछ होइन। अब let the Fourier cosine series be भनेको छ यहाँ।
र मैले एफएक्स is equal to के सेम फर्मुला लेखेँ क्या, मैले सेम फर्मुला लेखेको छु, a naught plus summation n is equal to 1 up to infinite an cos n pi x by L है। हाम्रो जिरोदेखि एलसम्मै छ, त्यही भएर मैले एलै लेखेँ है। अब हामीले के निकाल्नुपर्छ यसमा? सुरुमा ए नट निकाल्नु पऱ्यो अनि एएन निकाल्नु पऱ्यो, हो कि होइन? हो। अब ए नट निकाल्ने फर्मुला के थाहा छ हामीलाई? वान बाई एल इन्टिग्रेसन जिरोदेखि एलसम्म एफएक्स डिएक्स हो, हो कि होइन? हो। Is equal to one by L। अब यसलाई सल्भ गर्नु पऱ्यो नि त हामीलाई। One by L integration zero to L होइन, अनि एफएक्स के छ हाम्रो गिभन? एक्सै छ, इन्टु डिएक्स है। अब जिरोदेखि एल चाहिँ किन भयो? हामीलाई लिमिट के दिएको छ त? जिरोदेखि एलसम्म दिएको छ कि छैन? छ। अब के गर्ने? यसलाई सल्भ गरिदिने। सल्भ गरेपछि हाम्रो के आउँछ? ए नट आउँछ। अब a naught is equal to one by L अगाडि आइहाल्यो कन्सटेन्ट भएर, अनि एक्सको integration x square by two, अनि लिमिट हाम्रो के छ? जिरोदेखि एलसम्म छ, त्यही लेखेको छु। र यसलाई हामीले खोल्दाखेरि के भयो त? वान बाई टू अगाडि आयो, वान बाई टू एल भयो। र एक्स स्क्वायरमा लोवर लिमिट जिरो र अप्पर लिमिट एल छ भने के हुन्छ? Upper limit minus lower limit हुन्छ, L square minus zero square भयो। यसलाई एरेन्ज गर्दा कति आयो त? एल बाई टू आयो। एल स्क्वायरको एउटा एल र तलको एल काटिएर हाम्रो ए नट कति आएछ? एल बाई टू आएछ। अब यसै गरी हामीले के निकाल्नु छ अर्को? एएन निकाल्नु छ। यसको पनि हामीले फर्मुला सुरुमै लेखेको छौँ होइन, अगाडिको भिडियोमा यही फर्मुला हो है। ए नट निकाले पनि टू बाई एल इन्टिग्रेसन जिरोदेखि L fx cos n pi x by L into dx होइन। अनि एएनको लागि पनि हामी त्यही फर्मुला लेख्यौँ है। अब यो फर्मुला लेखेपछि चाहिँ के गर्ने? एफएक्सको ठाउँमा एक्स हालिदिने, अनि cos n pi x by L same छ, डिएक्सको डिएक्स, अनि टू बाई एलको अगाडि टू बाई एलै छ, इन्टिग्रेसन जिरोदेखि एलसम्म। अब के गर्ने यहाँ? बाई पार्ट्स रुल लगाउने। के गर्ने अरे यहाँ? बाई पार्ट्स रुल लगाउने। अब बाई पार्ट्समा हामी कुनलाई यो कुनलाई बी मान्ने? यो हाम्रो अल्जेब्रिक, यो हाम्रो ट्रिगोनोमेट्रिक हो कि होइन? जहिले पनि अल्जेब्रिक अगाडि सुरुमा यो हुन्छ, त्यसपछि हाम्रो ट्रिगोनोमेट्रिक यो हुन्छ भनेको पनि यो अहिले हाम्रो लागि के भयो? बी भयो। अब युभी इन्टिग्रेसन युभीको फर्मुला के छ हाम्रो? दुईवटा छ है। दुइटामा कुन युज गर्छौँ हामी? यो पनि गर्दा भयो, यो पनि गर्दा भयो। यो फर्मुला कस्तो बेला गर्ने? यदि यहाँ एक्स स्क्वायर छ भने हामीले के गर्छौँ? माथिको कुरा युज गर्छौँ। तर अहिले पनि हामी के गर्छौँ? माथिकै युज गरिदिउँ है त। जुन गर्दा पनि भयो, आफ्नो मन हो, आफूलाई जुन सजिलो लाग्छ त्यही युज गर्ने हो होइन। अब हाम्रो के छ यहाँ formula? U v one minus u dash v two plus u double dash v three minus u triple dash v four छ, हो कि होइन? हो। अब टु बाई एल मैले अगाडि लेखेँ अनि ब्राकेट लगाएँ र यसको म के गर्छु? बाई पार्ट्सले सल्भ गर्छु। अब you भी वान छ भनेको मिनिङ you भनेको एक्स भयो, भी वान भनेको हाम्रो कस एन पाई एक्स बाई एलको इन्टिग्रेसन कति हो त? कस एन पाई एक्सको, सरी, cos n pi x by एलको integration कति हो भन्दाखेरि कसको साइन हो हाम्रो इन्टिग्रेसनमा, sine n pi x by L भयो। र यसमा हाम्रो के छ constant? N pi by L त हाम्रो कन्सटेन्ट हो नि त, एक्स मात्रै हाम्रो भेरिएबल हो। एन पाई बाई एल हाम्रो कन्सटेन्ट हो भने तल एन पाई बाई एल आउँछ कन्सटेन्ट, माइनसको माइनस भयो। अनि यहाँ के छ हाम्रो? You dash छ। You dash भनेको मिनिङ युको डेरिभेटिभ, you हाम्रो कति हो? एक्स हो। युको डेरिभेटिभ, एक्सको डेरिभेटिभ कति हो त? वान हो कि होइन? वान मैले यहाँ लेखेँ, इन्टुको इन्टु भयो है। अनि हाम्रो भी टू छ भनेको मिनिङ भी टू भनेको के हो त भन्दाखेरि भी वानको इन्टिग्रेसन हो कि होइन? भी वानको इन्टिग्रेसन भनेको के हो त? भी टू हो। अहिले हाम्रो भी वान यति हो कि होइन? भी वान यति हो भने यसको इन्टिग्रेसन कति हो त? यसको इन्टिग्रेसन नै हाम्रो के हो? भी टू हो। अब sine n pi x by L by n pi by एलको integration कति हुन्छ? साइनको इन्टिग्रेसन जहिले पनि माइनस आउँछ अगाडि, minus cos n pi x by L अनि by n pi x by L हुन्छ। अनि फेरि अलरेडी एउटा छ कि छैन यहाँ, यो पनि यहाँ हुन्छ र यो कसको इन्टिग्रेसनको, यो साइनको इन्टिग्रेसनको पनि फेरि आयो n pi x by L, दुईपल्ट भयो है। अब फेरि म के गर्छु, यसलाई एरेन्ज गरेर लेख्छु। अब यो एल यहाँ हाम्रो यहाँ छ भने, तल छ भने माथि गएर के हुन्छ? यहाँ माथि गएर मल्टिप्लाई हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यो एक्ससँग एल हाम्रो के भयो? माथि गएर इन्टु भयो होइन। X into L sine n pi x by L हाम्रो सेम लेखेँ, बाई एन पाईको एन पाई नै छ, अनि माइनसको यहाँ माइनस माइनस प्लस भयो। अनि फेरि हाम्रो एल दुइटा छ, दुइटा एल छ भनेको पनि माथि गएर के भयो? एल स्क्वायर भएर माथि गएर बस्यो। अनि cos n pi x by L, cos n pi x by L same लेखेँ मैले, by n pi into n pi भनेको हाम्रो एन स्क्वायर पाई स्क्वायर भयो। अब म के गर्छु, यसमा लिमिट खोलिदिन्छु अनि हाम्रो एन्सर आइहाल्छ। एन्सर आउनु भन्नुको मिनिङ चाहिँ एएन चाहिँ आउँछ भनेको चाहिँ हाम्रो एन्सर त अहिले आउने बेला भएको छैन, टाइम लाग्छ। अब एएन निकाल्ने तरिका के छ भन्दाखेरि हाम्रो an is equal to two by pi, मैले सेम अघिको कुरा सारेँ है, XL sine n pi x by L by n pi plus L square cos n pi x by L by n square pi square, जिरोदेखि पाईसम्म हाम्रो लिमिट छ। मैले लिमिट खोलेको छुइनँ, सेम मैले अघिको जस्ट सारेँ। अब चाहिँ म के गर्छु, अप्पर लिमिट र लोवर लिमिट गरेर upper limit minus lower limit गर्छु है। टु बाई एल हाम्रो अगाडि आइहाल्यो। अब के गर्ने, सुरुमा एल हाल्ने एक्सको ठाउँमा, एक्सको ठाउँमा एल हाल्ने, अनि माइनस फेरि एक्सको ठाउँमा के गरिदिने, जिरो जिरो हालिदिने। यहाँ पनि हाम्रो एक्स छ, यहाँ पनि हाम्रो एक्स एल र जिरो हाल्छौँ, लोवर लिमिट र अप्पर लिमिट। अब सुरुमा हामीले के हाल्नुपर्छ, एल हाल्नुपर्छ। म के गरेँ, यहाँ एल हालेँ, एल इन्टु एल भयो, अनि साइन एन पाई एक्स छ, साइन एन पाई एल भयो, एक्सको ठाउँमा एल हाल्दा बाई एल, बाई एन पाई हाम्रो सेम एज it is, प्लसको प्लस भयो, L square cos n pi x छ, एक्सको ठाउँमा के हाल्ने अरे? एल हाल्ने, upper limit L by L भयो, अनि स्क्वायर पाई स्क्वायर सेम, अनि माइनस, अनि हाम्रो के भयो यहाँ? कर्ली ब्रेसेस ओपन भयो। अनि अब जिरो हाल्ने हो नि त। अब त जिरो हाल्दाखेरि के हुन्छ भन्नु त? यहाँ एक्सको ठाउँमा जिरो आउँछ। जिरो इन्टु समथिङ भनेको हाम्रो जिरो हो कि होइन? हो। त्यही भएर मैले यहाँ के गरेँ? डाइरेक्ट जिरो लेखिदिएँ। अनि ब्राकेट आएपछि प्लसको प्लस नै भयो, L square cos n pi into zero हो कि होइन? यहाँ जिरो आएपछि हाम्रो cos n pi into zero भनेको cos n pi into zero by L भयो, हो नि? अनि by n square pi square same as it is, bracket close गरेँ मैले है। अब टु बाई एल हाम्रो के भयो? टु बाई एल हाम्रो बाहिर आयो, sorry, same as it is, माथिको सेम भयो होइन। अनि जहिले पनि साइनमा पाइ आउने बित्तिकै के हुन्छ अरे? साइन पाइ भनेको कति हो? जिरो। चाहे साइनमा एन प्लस 100 पाइ आओस्, त्यो जिरै हुन्छ। साइनमा पाइ आउने बित्तिकै कति हुन्छ अरे? जिरो। अब साइन एन पाइ छ भने मिनिङ साइनमा पाइ आउने बित्तिकै जिरो भइहाल्यो, प्लसको प्लस, एल स्क्वायरको एल स्क्वायर भयो। अब यो हाम्रो यो एल र यो एल त काट्यो, तल र माथिको हो कि होइन? यो एल र यो एल काटेपछि हाम्रो कति बाँकी रह्यो? कस एन पाइ बाँकी रह्यो। कस एन पाइको भ्यालु कति हो? माइनस वानको पावर एन। मैले यो फोरियर सिरिजको सुरुकै भिडियोमा भनेको छु, इन्ट्रोडक्सन भिडियोमै होइन। कस एन पाइ भनेको कति हो? माइनस वानको पावर एन हो, by n square pi square। N square pi square same लेखेँ मैले माथिको जस्तै एज it is. अब माइनस, यो त जिरो भइहाल्यो, अघि नै जिरो भयो। अनि माइनस प्लस माइनस, अनि फेरि यहाँ एल स्क्वायरको एल स्क्वायर लेखेँ। अनि cos n pi into zero भनेको मिनिङ यो त कस जिरो भयो कि भएन? कस जिरो भनेको कति हो? वान हो। वान लेखेँ मैले, by n square pi square हाम्रो सेम एज it is. अब के गर्ने भन्दाखेरि टु बाई एल मैले यहाँ लेखेँ, टु बाई एल लेखेँ। अनि मैले अब यो रे बाँकी रह्यो भने म के गर्छु? के कमन छ दुइटामा? L square by n square into pi square हाम्रो कमन छ कि छैन? यति टर्म र यहाँ हाम्रो के छ? यति कमन छ भने मैले के गरेँ? L square by n square pi square common तानेँ र ब्राकेटमा के लेखेँ भन्दाखेरि के बाँकी रह्यो दुइटाबाट? यहाँ हाम्रो माइनस वानको पावर एन माइनस, अनि यहाँ हाम्रो के छ अर्को? वान छ। त्यो बुझिहाल्नुभयो तपाईँहरूले। अब फेरि म के गर्छु? यो एउटा एल र माथिको एउटा एल काटेर two L by n square pi square भयो, माइनस वानको पावर एन माइनस वान भयो। अनि हाम्रो एन कति आयो त? मैले सुरुमा यो लेखेँ होइन। अनि मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ वानलाई अगाडि लेखेँ र एको माइनस वानको पावर एनलाई माथि पछाडि लेखेँ। भन्नुको मिनिङ माइनस कमन ताने र वान माइनस माइनस वानको पावर एन इन्टु यो same two L by n square pi square लेखेँ। यो माइनस आएको त बुझ्नुभयो नि, मैले वान र माइनस वानको पावर एनलाई प्लेस इन्टरचेन्ज गरेको र माइनस अगाडि आउँछ यति बेला है। अब हाम्रो ए नट पनि आयो, एएन पनि आयो। ए नट कति आएको थियो अघि हाम्रो? ए नट हाम्रो यहाँ एल बाई टू आएको थियो र हाम्रो एएन पनि आइसक्यो। अब ए नट र एएन आइसक्यो भने के गर्ने? Substituting value of a naught and an in equation one हो कि होइन? इक्वेसन वानमा के गरिदिने? भ्यालु हालिदिने। इक्वेसन वान हाम्रो के छ? इक्वेसन वान हाम्रो यो छ, यो याद गर्नु होला है। अब यो हामीले गरेको त हाम्रो के हो? फोरियर कोसाइन सिरिज हो। फोरियर कोसाइन सिरिजको फर्मुला के हो? यही हो। त्यही इक्वेसन वानै लेखेँ मैले यहाँ, fx is equal to a naught plus summation n is equal to 1 up to infinite an cos n pi x by L। अब ए नट हाम्रो कति आएको छ? एल बाई टू आएको छ, प्लसको प्लस भयो, summation n is equal to 1 up to infinite, अनि एएन कति आएको छ हाम्रो? Minus two L by n square pi square one minus minus वानको पावर एन। हाम्रो के आएको थियो? एएन आएको थियो। अनि cos n pi x by L same as it is है। अब तपाईँले एन्सर यतिमै छोड्दा पनि भयो, यतिमै छोड्दा पनि तपाईँको एन्सर मिल्छ है। तपाईँले यतिमै एन्सर छोडिदिनु भयो, एफएक्स is equal to यति नै गर्नुभयो भने पनि तपाईँको एन्सरमा इक्जाममा मार्क्स आइदिइहाल्छ, केही गर्नै पर्दैन, यसलाई खोल्नु पर्दैन है। तर मैले अहिले तपाईँहरूलाई बुझाउनको लागि चाहिँ के गरेँ? यो म सिरिज बनाइदिन्छु, सिरिजमा लेखिदिन्छु है। अब एल बाई टू सेम माथिको जस्तो लेखेँ। अब यो माइनसलाई मैले के गरेँ? अगाडि ल्याएँ। Two L by pi square पनि मैले अगाडि ल्याएँ है। टु एल बाई पाई स्क्वायरलाई पनि मैले अगाडि ल्याएँ। यो two L by pi square त हाम्रो कन्सटेन्ट हो नि त, त्यही भएर अगाडि ल्याएँ। हामीले एनलाई ल्याउनु मिल्दैन है। एन चाहिँ हाम्रो के हो? एन भनेको हाम्रो इन्टिजर छ नि त, 1 2 3 4। अहिले हाल्नुपर्छ यहाँ, त्यही भएर भित्रै राखेँ मैले एन स्क्वायरलाई चाहिँ। र summation n is equal to 1 up to infinite छ र मैले वान माइनस माइनस वानको पावर एन मैले यहाँ लेखेँ, बाई एन स्क्वायर भित्रै भयो, अनि cos n pi x by L same माथि जस्तै एज it is भयो। र यसमा हाम्रो एन भनेको के हो त? एन भनेको हाम्रो 1 2 3 4 इन्टिजर्स हो है। अब फेरि म के गर्छु भन्दाखेरि एल बाई टू मैले सेम लेखेँ, minus two L by pi square पनि सेम माथिको जस्तो सेम लेखेँ। र अब म यसमा के गर्छु? एकपल्ट एन is equal to one हाल्छु, एकपल्ट टू हाल्छु, एकपल्ट थ्री हाल्छु, डट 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 हुँदै जान्छ है। अब सुरुमा एकपल्ट वान हालौँ है त एनको ठाउँमा। एनको ठाउँमा वान हाल्दा कति हुन्छ? वान माइनस, अनि माइनस वानको पावर एन कति हो? माइनस वान नै हो कि होइन? हो। अब हो भने वान माइनस माइनस वान भयो कि भएन? त्यो भनेको वान प्लस वान भयो कि भएन? माइनस माइनस भएर त्यो भनेको हाम्रो टू हो। टू यहाँ लेखेँ मैले। अब एन भनेको वान छ भने टू बाई वान स्क्वायर भयो।
अनि फेरि यहाँ वान हाल्दा कति भयो त? Cos one pi x by L भयो कि भएन? भयो। त्यो भनेको cos pi x by L भयो। प्लस है, अब प्लस यहाँ छ। अब फेरि एन is equal to one हाल्दा हाम्रो यति भ्यालु आयो है। यहाँ काटेको छु, कमेन्ट भएको छ, कन्फ्युज नहुनु होला है। मैले यो फङ्सन सिरिजमा के हालेँ? Just n is equal to one मात्रै हालेको हो, होइन? अब त्यसपछि म के गर्छु फेरि? प्लस, अब म के गर्छु? एनको ठाउँमा टू हाल्छु। यहाँ पनि टू, यहाँ पनि टू, अनि यहाँ पनि टू हाल्छु। कति हुन्छ त? वान माइनस है, वान माइनस माइनस वानको पावर टू भनेको प्लस वान हो कि होइन? हो। यति भनेको कति रहेछ? टू हाल्दाखेरि प्लस वान हुँदो रहेछ। र वान माइनस प्लस वान भनेको कति हो त? जिरो हो। त्यही भएर जिरो हुने बित्तिकै सबै टर्म के भयो हाम्रो? जिरो भइहाल्यो। प्लस अब म के गर्छु? एन is equal to three हाल्छु। अब थ्री हाल्दा के हुन्छ? यहाँ थ्री हाल्दा माइनस वानको पावर थ्री भनेको त अड हो। पावर अड भनेको बित्तिकै माइनस वान नै हुन्छ। अनि वान माइनस माइनस प्लस भएर वान प्लस वान टू भयो। बाई थ्री हाल्दा एनको स्क्वायर भनेको थ्रीको स्क्वायर भयो। अनि एनआई यहाँ थ्री हाल्दा कति भयो त? Cos three pi x by L भयो। प्लस यसै गरी यहाँ फोर हाल्दा कति हुन्छ? माइनस वानको पावर फोर भनेको प्लस वान हो। वान माइनस प्लस वान भनेको बित्तिकै जिरो भइहाल्यो। यो जिरो हुने बित्तिकै यो into something zero by something zero, जिरै भयो। अब फेरि फोर हाल्दा पनि जिरो भएपछि फाइभ हाल्छु म। अब माइनस वानको पावर फाइभ भनेको अड पावर हो, माइनस वान नै हुन्छ। अनि वान माइनस माइनस वान भनेको टू भयो, टू लेखेँ। बाई एन भनेको फाइभ छ, फाइभ स्क्वायर इन्टु कस एनको ठाउँमा फाइभ हाल्दा five pi x by L भयो। प्लस डट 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 हुँदै जान्छ, कतिसम्म हुन्छ हुन्छ, होइन? सिरिज त इन्फाइनाइटसम्म बनिरहेको छ, 1, 2, 3, 4, 5, 6, 7, 8 हुँदै हुँदै जान्छ, होइन? अब फेरि म यही कुरालाई एरेन्ज गरेर यहाँ लेखेको छु एल बाई टू। अनि मैले के गरेँ? यहाँ पनि टू आएको छ, यहाँ पनि टू आएको छ, यहाँ पनि टू आएको छ, सबैमा टू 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 आउँदै जान्छ क्या। अब टू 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 आउँदै जान्छ भने मैले के गरेँ? टूलाई पनि म के गर्छु? कमन तान्छु। र त्यो कमन तानेको टू र यो टू मल्टिप्लाई गर्दा कति भयो? फोर भयो। एलको एलै छ, पाई स्क्वायरको पाई स्क्वायर नै छ। अब टू त हाम्रो कमन गइसक्यो भने के बाँकी रह्यो त? Cos pi x by L बाँकी रह्यो है। प्लसको प्लस, यो जिरो गइहाल्यो, प्लस यो टू कमन गइसक्यो अगाडि, अनि वान बाई थ्री स्क्वायर बाँकी छ कि छैन? वान बाई थ्री स्क्वायर भनेको one by nine into cos three pi x by L, cos three pi x by L। प्लसको plus चाहिँ छ, टू अगाडि गइसक्यो, अनि वान बाई फाइभ स्क्वायर छ। वान बाई फाइभ स्क्वायर भनेको कति हो त? वान बाई 25 हो। Cos five x by L, cos five x by L plus dot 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 हुँदै गयो। यो नै हाम्रो के हो? फोरियर सिरिजको एन्सर हो। यो चाहिँ हाम्रो के हो अरे? फोरियर कोसाइन सिरिजको यति हाम्रो के आयो? एन्सर आयो। अब हाम्रो के गर्नु भनेको छ अर्को? हामीले यहाँ निकाल्नु त दुइटैमा छ नि त। अहिले हामीले के निकाल्यौँ? फोरियर कोसाइन सिरिजको हामीले एन्सर निकाल्यौँ। अब निकाल्नु पर्ने केबाट पनि छ? फोरियर साइन सिरिज पनि छ है। फोरियर कोसाइनको हाम्रो के भयो? एन्सर आइसक्यो। अब के निकाल्नु छ हामीले? साइन सिरिज निकाल्नु छ है। मैले फेरि त्यही अघिकै एन्सरलाई मैले लेखेँ, फोरियर कोसाइन सिरिजबाट आएको एन्सरलाई fx is equal to L by two four L by pi square होइन, त्यसलाई राम्ररी लेखेको छु। त्यो नै हाम्रो this is required Fourier cosine series of function fx is equal to x भयो है। अब हामीले त्यही फङ्सनलाई के गर्ने? साइन सिरिजबाट सल्भ गर्ने। Let the Fourier sine series be, हाम्रो फर्मुला के थियो सुरुमा साइन सिरिजको? हेर्नु त अगाडि पल्टाएर, fx is equal to summation n is equal to one up to infinite bn sine n pi x by L हो। अब यसमा हामीलाई के गर्ने? यो साइन सिरिज झन् सजिलो छ क्या, किन भन्दा यसमा हामीलाई बिएन मात्रै निकाल्नुपर्छ। अघि कोसाइनमा के गर्नु पर्थ्यो? ए नट र एएन निकाल्नु पर्थ्यो, तर यसमा हाम्रो बिएन निकाल्यो भने काम तमाम होइन। वेयर बिएन भनेको के हो त हाम्रो फर्मुला? टू बाई एल, जिरोदेखि एलसम्म इन्टिग्रेसनको लोवर लिमिट र upper limit fx sine n pi x by L into dx छँदैछ। यदि लिमिट चाहिँ जिरोदेखि एल छ भने जिरोदेखि एलसम्म हुन्छ, यदि लिमिट जिरोदेखि टूसम्म छ भने जिरोदेखि टू हुन्छ र यहाँ टू बाई टू हुन्छ। अहिले हाम्रो लिमिट के छ? जिरोदेखि एलसम्मै छ, त्यही भएर मैले यहाँ एलए लेखिरहेको छु है, यहाँ पनि एलए लेखिरहेको छु। अब two by L, two by L नै अगाडि आयो। इन्टिग्रेसन जिरोदेखि एलसम्म लिमिट एफएक्स हाम्रो एक्स छ, sine n pi x by L भनेको यति नै भइहाल्यो, डिएक्स छँदैछ। अब के गर्ने यहाँ? यहाँ र यहाँ बाई पार्ट्स रुल लगाउने। एक्स हाम्रो यो हुन्छ, sine n pi x by L भनेको हाम्रो बी हुन्छ है। अब के गर्ने यहाँ? यसमा इन्टिग्रेसन बाई पार्ट्स रुल लगाउने, यही फर्मुला तपाईँहरूलाई आइहाल्छ है। अब टु बाई एल हाम्रो अगाडि आइहाल्यो है। अनि you भी वान छ, यु भनेको हाम्रो एक्स आइहाल्यो, भी वान भनेको के हो? यो भीको integration sine n pi x by एलको integration कति हो त? माइनस अब साइनको इन्टिग्रेसनमा cos n pi x by L by n pi by L हुन्छ, माइनसको माइनसै भयो। अनि फेरि you dash भनेको मिनिङ एक्सको इन्टिग्रेसन कति हो? वान हो। एक्स you त हाम्रो एक्स हो नि त, अनि एक्सको इन्टिग्रेसन भनेको you dash, त्यो चाहिँ हाम्रो कति हुन्छ? वान हुन्छ एक्सको इन्टिग्रेसन डिएक्स बाई डिएक्स भएर होइन। अनि भी टू भनेको के हो? भी वानको इन्टिग्रेसन हो। अब भी वान हाम्रो कति छ? Minus cos n pi x by L by n pi by L छ हाम्रो भी वान। अब भी वानको इन्टिग्रेसन कति हो? माइनसको माइनसै अगाडि आउँछ। अनि कसको integration sine n pi x by L by n pi x by L छ। अनि अलरेडी हाम्रो के छ? एउटा एन पाई बाई एल आइसकेको छ, sorry, n pi by L आइसकेको छ र यो इन्टिग्रेसनको एन पाई बाई एल अब आयो है। अब लिमिट के छ हाम्रो यहाँ? लोवर लिमिट जिरो र अप्पर लिमिट एल छ। अब फेरि बिएन इजिकल कति भयो त? टु बाई एल हाम्रो एज it is same माथिको जस्तै। अनि यो माइनस मैले अगाडि लेखेँ, minus XL cos n pi x by L same माथिको जस्तै बाई एन पाई। यहाँ किन एक्सएल भन्दाखेरि यो मुनिको एल चाहिँ माथि गएर मल्टिप्लाई हुन्छ, त्यही भएर एक्सएल भयो। अनि यहाँ माइनस माइनस प्लस भयो र L into L L square, त्यो माथि गएर फेरि मल्टिप्लाई भएर एल स्क्वायर माथि बन्यो। अनि sine n pi x by L हाम्रो छँदैछ यहाँ। अनि यहाँ n pi into n pi भनेको कति हुन्छ? एन स्क्वायर पाई स्क्वायर। यो एल स्क्वायर त हाम्रो माथि गएर मल्टिप्लाई भइसक्यो यहाँ है। लोवर लिमिट जिरो र अप्पर लिमिट एल छँदैछ है। अनि टु बाई एलको टु बाई एल नै भयो है। एकपल्ट एक्सको ठाउँमा एल एल हाल्ने होइन, एक त्यसपछि L upper limit minus lower limit हो नि त, त्यो गर्न आइहाल्छ। पहिला एक्स एल हाल्ने माइनस, अनि फेरि यो फङ्सनमा जिरो जिरो हालिदिने। तपाईँलाई बुझिहाल्नुहुन्छ यो त, अहिले अब भन्नु पर्दैन धेरैपल्ट है। अब एल हाल्दा कति हुन्छ? माइनस एक्स इन्टु एल भयो। एक्सको ठाउँमा एल हाल्ने, एल इन्टु एल भनेको एल इन्टु एल भयो। अनि कस एन पाई एक्सको ठाउँमा कति हाल्ने अरे? एल हाल्ने, cos n pi L by यो मुनिको एल बाई यो हाम्रो एन पाई छँदैछ, प्लसको प्लस, अनि L square sine n pi एक्सको ठाउँमा कति हो? एल बाई एल माइनस, अनि ब्राकेट ओपन भयो, अनि फेरि जिरो हाल्ने। अब यहाँ एक्समा जिरो हाल्ने बित्तिकै सबै टर्म के भयो हाम्रो? जिरो भइहाल्यो, प्लसको प्लस। फेरि यहाँ जिरो हाल्ने, एल स्क्वायरको एल स्क्वायरै छ, sine n pi into zero by L by n square pi square हाम्रो छँदैछ। यति बुझिहाल्नुभयो तपाईँहरूले है। अनि फेरि टु बाई एल हाम्रो सेम माथिको जस्तै एज it is, अनि L square minus L square by n pi छँदैछ। अनि cos n pi L by L कति हो त? यो एल र एल त काटियो, अनि कस एन पाई भनेको कति हो? माइनस वानको पावर एन हो, प्लसको प्लस एल स्क्वायर साइन यहाँ के आयो हाम्रो? यो एल एल त काटिहाल्छ, एन पाई आयो। साइनमा पाई आउने बित्तिकै कति हुन्छ अरे भ्यालु? जिरो है। माइनसको माइनस छँदैछ, जिरोको जिरो भइहाल्यो, माइनस ब्राकेटै छ यहाँ प्लस। अनि यहाँ हेर्नु, साइनमा जिरो आउने बित्तिकै त साइनमा जिरो आउने बित्तिकै सबै टर्म जिरो भयो। अनि साइन जिरो भनेको zero, zero multiply by something by something भनेको पनि कति हो? जिरो नै हो। यहाँ जिरो लेखेको छु ल, यहाँ मैले झुकेर के के लेखेको छु, यहाँ जिरो हुन्छ है। अब के मात्रै बाँकी रह्यो? यो र यो मात्रै बाँकी रह्यो, अरू सबै जिरो भइसक्यो। यताको टर्म के के रह्यो त बाँकी भन्दाखेरि यो माइनस मैले अगाडि लेखेँ, two by L into L square by n pi minus वानको पावर एन छँदैछ है। यो हाम्रो के हो? बिएन हो। यो हाम्रो बिएन आएको हो। अब बिएन कति आयो त हाम्रो सबमा गएर? Bn is equal to minus two L by L, sorry, minus two L by n pi into minus वानको पावर एन। कसरी माथि एल आयो भन्दाखेरि यहाँ एल स्क्वायर छ, एल स्क्वायर छ यहाँ, अनि एल काटेर हाम्रो एल र माथिको एउटा एल काटेर हाम्रो बिएन कति भयो? Minus two L by n pi minus वानको पावर एन भयो। अब हाम्रो बिएनको भ्यालु यति आयो भने substituting value of bn in equation two। अब हाम्रो इक्वेसन टू कति छ? हामीलाई साइन सिरिज मानेको इक्वेसन यही हो कि होइन? हो। अब यहाँ हाम्रो के गर्ने? बिएन भ्यालु हालिदिने, हाम्रो एन्सर आइहाल्छ है। अब के गर्ने भन्दाखेरि चाहिँ fx is equal to summation n is equal to one up to infinite भइहाल्यो है। अनि बिएन कति आएको छ हाम्रो? बिएन भनेको minus two L by n pi minus वानको पावर एन अनि sine n pi x by L। यो हामीले जस्ट इक्वेसन टूमा भ्यालु पुट मात्रै गरेको हो, अरू केही गरेकै छैन। र हाम्रो यसमा के छ भन्दाखेरि माइनस टु एल बाई पाईलाई हामी के गर्छौँ? अगाडि लेख्छौँ होइन, र अरू बाँकी टर्मलाई के गर्छौँ? यो समेसनकै भित्र लेख्छौँ। किन भन्दाखेरि यो टु एल बाई पाई भनेको के हो भन्दाखेरि यो टु एल बाई पाई भनेको यहाँ छ, टु एल बाई भनेको हाम्रो कन्सट्यान्ट हो होइन, र अरू बाँकी टर्मलाई मैले भित्र लेखेँ summation n is equal to one up to infinite minus वानको power n by n into sine n pi x by L हाम्रो छँदैछ है। अब function fx is equal to minus two by L, हाम्रो ब्राकेट ब्रेसेस ओपन भयो, कर्ली ब्राकेट होइन। अनि एकपल्ट एन is equal to one हाल्ने, टू हाल्ने, थ्री हाल्ने, हाम्रो एनको भ्यालु त कति हो? वान टू थ्री फोर कि होइन, डट डट हुँदै जान्छ। अब त्यही गर्ने पालो, एकपल्ट एन हाल्ने, एकपल्ट एन is equal to one हाल्ने, टू हाल्ने, थ्री हाल्ने, यस्तै गर्दै जाने। अब उसको एकपल्ट सुरुमा वान हाल्नु भयो त, माइनस वानको पावर वान कति हो त? माइनस वान नै हो, बाई एन भनेको वान छ भने बाई वान नै भयो। अनि sine one into pi x by L हो कि होइन? One into pi x by L भनेको meaning sine one pi x by L भनेको पाई एक्स बाई एल भयो, प्लसको प्लस है। अब एनमा टू हाल्दा कति हुन्छ भन्नु त? माइनस वानको पावर टू भनेको प्लस वान हो, वान लेखेँ मैले यहाँ, by n is equal to कति छ हाम्रो? टूमा लेखेको छौँ। अनि यहाँ हाम्रो साइन एनको ठाउँमा टू हाल्दा sine two pi x by L भयो, प्लसको प्लस छँदैछ। अब फेरि के गर्ने? एनमा थ्री हाल्ने, माइनस वानको पावर थ्री भनेको माइनस वान नै हो, by n is equal to three छ। अनि साइन एन भनेको ठाउँमा के हाल्ने? थ्री हाल्ने, sine three pi x by L plus यस्तै डट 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 हुँदै जान्छ धेरैपल्ट इन्फाइनाइटसम्म है। अनि फेरि कति भयो त हाम्रो एन्सर जम्मा भन्दाखेरि एफएक्स इक्वल कति आयो हाम्रो एन्सर? माइनस टू बाई पाई हाम्रो अगाडि आइहाल्यो, होइन? अनि के गरेँ? Minus sine pi x by L यहाँ लेखेँ, यसलाई एरेन्ज गरेर लेख्ने क्या। अब one by two sine two pi x by L minus अगाडि प्लस माइनस माइनस भयो, one by three sine three pi x by L, होइन, प्लस डट डट। यो चाहिँ हाम्रो के भयो? This is required Fourier sine series of given function fx is equal to x। यो हाम्रो के भयो? एन्सर भयो है। यो चाहिँ हाम्रो कसरी एन्सर निकालेछौँ? यो चाहिँ हामीले साइन सिरिजबाट निकाल्यौँ। अघि हामीले के गर्यौँ? सुरुमा फोरियर कसाइन सिरिज निकाल्यौँ, यो चाहिँ हामीले फोरियर साइन सिरिज निकाल्यौँ। तपाईँले अब यसरी नै अरू अरू क्वेसन पनि आफै गर्न सक्नुहुन्छ क्या। फोरियर साइन सिरिजको फर्मुला थाहा छ तपाईँलाई, फोरियर कोसाइन सिरिजको पनि थाहा छ तपाईँलाई फर्मुला, होइन? त्यही फर्मुला युज गर्ने, एन्सर निकालिदिने है, इजी छ। र आजको लागि यति नै, होइन? म अर्को भिडियो पार्टमा पोखरा युनिभर्सिटीको पास्ट इयर क्वेसनहरू गराउनेछु, सबैले भिडियो हेरिदिनु होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।